महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन तपाई कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्ना मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ आजको बाढी पहिरो सम्बन्धी विशेष जानकारी। मनोहरा खोलामा बाढी, सुकुम्बासी बस्ती डुबानमा स्थानीयको भागाभाग। गैराती परेको अविरल वर्षाको कारण भरतपुर मनोहरा सुकुम्बासी बस्ती डुबानमा परेको छ भने जिल्लाका विभिन्न क्षेत्रमा पशु चौपाया बगाएर क्षति पुर्याएको छ। मध्यराती 12 बजेदेखि मध्यपुर थिमी नगरपालिका 1 मनोहरा खोलाको किनारामा रहेका सुकुम्बासी बस्तीको 880 घरमध्ये करिब 800 घर डुबानमा परेको रातिदेखि नै उद्धारमा खटिएका बागमती प्रदेश खेलकुद विकास परिषदका सदस्य एवं भरतपुर जिल्ला खेलकुद विकास समितिका पूर्व अध्यक्ष भीमभक्त काशी छावाले जानकारी दिए। राति 12 बजे बागमती प्रदेश सभा सदस्य प्रतिमा श्रेष्ठले सुकुम्बासी बस्तीमा डुबानमा परेको जानकारी दिएपछि उहाँसहित हाम्रो टोली रातिदेखि नै बस्तीमा पसेर उद्धारमा खटिएको दुईवटा डोजर लगाएर पर्खाल भत्काएर पानी बाहिर पठाउने र बस्तीको बासिन्दाको बिहानसम्म हामी उद्धारमै खटिएका छौँ उनले भने। चाकुनारायण उद्योग वाणिज्य संघका अध्यक्ष समेत रहेका काशी छावाले मध्यराती बस्तीमा ज्यान जोगाउन भागाभाग मचिएको बताउँदै केही अरनिको राजमार्गको सडकमा आइपुगेको र कोही घरको छतमा बसिरहेको पाइएको बताएका छन्। राति नेपाल प्रहरी सशस्त्र प्रहरीको टोली पनि उद्धारमा खटिएको उनले जानकारी दिए। सुकुम्बासी बस्ती डुबानमा पर्दा घरभित्रका लत्ता कपडा, खाद्यान्न र अन्य सामान नष्ट भएको, उहाँका कुखुरा र बङ्गुर बगाएको तथा अहिले बिहान खानेकुरा समेत नभएकोले राहतको व्यवस्था गर्न जरुरी रहेको उनले बताएका छन्। बस्तीभित्रका बालबालिका र ज्येष्ठ नागरिक बाढी मारमा परेको बताउँदै उनले भने उहाँको अवस्था बिजोग छ। पानी पर्ने बित्तिकै बस्तीको बासिन्दा त्रासमा बस्नुपर्ने सुकुम्बासी बस्तीको समस्या समाधान सरकारले चासो दिनुपर्ने आवश्यकता देखिएको छ। महानगरीय प्रहरी परिसर भरतपुरका प्रवक्ता एवं प्रहरी नायब उपनिरीक्षक राजु पाण्डेले मध्यपुर थिमी नगरपालिका 1 र 2 मा मनोहरा नदीको सुकुम्बासी बस्तीमा भएको डुबानमा क्षतिको विवरण सङ्कलन कार्य भइरहेको जानकारी दिए। उनले बस्तीमा लत्ता कपडा, खाद्यान्न र अन्य सामानमा क्षति पुगेको, पशु चौपाया बगाएको तर मानवीय क्षति भने नभएको बताएका छन्। उनले मनोहरा नदी किनारामा दिव्येश्वरी प्लानिङमा बस्ने अमर लामाको बङ्गुर फारमबाट प्रहरीले 500 हाँस, 200 बङ्गुर र 2वटा गाई उद्धार गरी सुरक्षित स्थानमा सारिएको जानकारी दिए। त्यस्तै मनोहरा खोला किनारामा रहेको सुकुम्बासी बस्तीमा खोलाले कटान गरी माटोको ढिस्को खस्दा खोलाको धार परिवर्तन भई 80 घरमा पानी पसेको जानकारी दिए। सानो थिमी तर्फको मनोहरा नदी किनारामा सिन्धुली कमलामाई नगरपालिका 7 घर भई हाल सानो थिमी दिव्येश्वरी प्लानिङ स्थित टहरामा बस्ने पेमा तामाङको टहरामा रहेको 16 बोरा चामल क्षति भएको गिरिराज कुखुराका 45 सल्ला बगाएको जानकारी दिनुभयो। सुकुम्बासी बस्तीको क्षतिको विवरण सङ्कलन कार्य प्रहरीले गरिरहेको उनले बताए। यता चाकुनारायण नगरपालिका 4 मा मनोहरा खोला निलो पुल नजिक सुनसरी घर भई सोही स्थानमा बङ्गुर फारम सञ्चालन गरेका हरि राईको बङ्गुर फारमबाट 4 बङ्गुर बगाएको पर्नाउ पाण्डेले बताए। चाकुनारायण 1 दुबाकोट बेसी मनोहरा खोला किनाराका 20 घर टहरामा पानी पसेको र एक टहरामा बस्ने 4 जनाको उद्धार गरी सुरक्षित स्थानमा सारेको उनले जानकारी दिए। बाढी र पहिरोको जोखिममा बढेकोले सचेत रहन उनले आग्रह गरेका छन्। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। दोलखामा ठूलो वर्षा, बाढी पहिरोको जोखिम। पछिल्लो 24 घण्टामा दोलखामा ठूलो वर्षा भएको छ। दोलखाको सिँगाटी, जिरी र आसपासका क्षेत्रमा ठूलो वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। ठूलो वर्षाका कारण खिम्ती, खामला, जिरी खोला लगायतका तामाकोशीका ससाना सहायक नदीमा आकस्मिक बाढ बढ्ने भएकोले सतर्कता बनाउन आग्रह गरिएको छ। नदी आसपासका क्षेत्रमा बाढीको खतरा रहेको छ भने भिरालो जमिनमा पहिरोको जोखिम रहेकोले सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। नमस्कार आदरणीय दर्शक महानुभावहरू, हार्दिक स्वागत छ तपाईँहरू सम्पूर्णलाई कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्ना मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईँले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनु दर्शक महानुभावहरू, सुरु गरौँ आजको बाढी पहिरो सम्बन्धी विशेष जानकारी। बाढी पहिरोमा परी 80 जनाको मृत्यु। इरानमा हालै आएको बाढी पहिरोमा परी मृत्यु हुनेको संख्या 80 नागेको छ। देशका विभिन्न ठाउँमा आएको बाढी पहिरोमा परी उनीहरूको मृत्यु भएको हो। इरानको राष्ट्रिय प्रकोप व्यवस्थापन निकायका प्रमुख मोहम्मद हसन नामीले बाढी पहिरोमा अझै केही बेपत्ता भएको बताए। बेपत्ता भएकाहरूको खोजीका लागि उद्धारकर्ता, सुरक्षाकर्मी लगायतलाई खटाइएको छ। इरानमा यही जुलाई 23 देखि भारी वर्षा भएको र वर्षाका कारण बाढी पहिरो आएकोले ठूलो क्षति भएको अधिकारीहरूले बताएका छन्। बाढी पहिरोमा 61,000 सामग्री उपलब्ध गराइएको छ। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। बाढीले मेलम्ची तटीय क्षेत्र जोखिममा सतर्कता अपनाउन सुझाव। सिन्धुपाल्चोकको घुमताङ, थाप र नाकाते आसपासका स्थानमा ठूलो वर्षा भएको छ। पछिल्लो 6 घण्टादेखि ठूलो वर्षा मापन गरिएको भन्दै बाढी पूर्वानुमान महाशाखाले मेलम्ची, बेलफी र अन्य ससाना खोलामा आकस्मिक बाढीको चेतावनी दिएको छ। साथै कमजोर भिरालो जमिनमा पहिरोसहित जान सक्ने भन्दै महाशाखाले बिहान 10 बजेसम्म उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। अहिले मेलम्चीमा पानीको बहाव बढेर हेलम्बु र मेलम्ची बजारको सडक सम्पर्क टुटेको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकले जनाएको छ। यस्तै चुरे क्षेत्रमा लेदोसहितको माटो झरिरहेकोले यातायात सञ्चालनमा अवरोध भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपनिरीक्षक दक्ष कुमार बस्नेतले जानकारी दिनुभयो। यस्तै सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका वडा नम्बर 2 निबु गाउँमा गए राति पहिरो जाँदा भोटेचौर काउले सडक अवरुद्ध भएको छ। त्यस्तै केही घर जोखिममा परेको इलाका प्रहरी कार्यालय मेलम्चीले जनाएको छ। यहाँका परिवारलाई सुरक्षित स्थानमा सारिएको प्रहरीले बताएका छन्। दर्शक यसै गरी लागौँ अब अर्को समाचारतर्फ। मौरी पुलमा किन गइरहेको छ दिनदिनै पहिरो? खोलामा पानीको साटो लेदो मसिएको पहिरो ग्रेगन थालेपछि मौरी पुलमा सोमबार यता हरेक दिन घन्टौं बाटो बन्द हुने गरेको छ। नारायणघाट मुगलिङ सडक खण्डमा पहिरोको समस्या नौलो भने होइन। सडक विस्तारको काम सुरु भएपछि 9-7 वर्ष यता पहिरोको समस्या गम्भीर रूपमा देखिएको हो। तर मौरी खोला पुलमा भने झन्डै 2 दशक अघि गएको ठुलो पहिरो अहिले फेरि सक्रिय भएको छ। यसले लामो समय सताउने संकेत दिएको छ। नारायणगढदेखि मुगलिङतर्फ 21.760 किलोमिटर पर रहेको सानो ठाउँमा पहिरोले दुःख दिन थालेको 2 वर्ष भयो। मौरी पुलमा 77 सालको बर्खायाममा पनि पहिरो गएको थियो। गत वर्ष पनि पहिरोकै कारण बाटो थुनियो। पछिल्लो वर्षायाममा अलि सानो पहिरो गएको थियो। यो वर्ष भने निकै ठुलो पहिरो खसेको छ। भरतपुरको डिभिजन सडक कार्यालयका इन्जिनियर शिव खनालले भने पत्रे चट्टान र लेदो मिसिएको पहिरो आएर पुलमाथि थुप्रिने गरेको छ। चितवन जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी नरहरि अधिकारीका अनुसार सोमबार राति 11 बजे गएको पहिरो मंगलबार 10 बजेतिर मात्रै सफा भएर गाडी चल्न सुरु भएको थियो। गाडी चलेको 5 घण्टा नहुँदै राति 2 बजे पछाडि फेरि पहिरो खस्यो। बुधबार बिहान 9 बजेपछि पहिरो सफा भएर बल्ल गाडी चलेको डीएसपी अधिकारीले बताएका छन्। बिहिबार मध्याह्न र शुक्रबार बिहान पनि पहिरोले बाटो थुनेको थियो। विक्रमसम्म 2060 सालको बर्खायाममा चितवनमा ठूलो बाढी पहिरो गएको थियो। यति बेला भरतपुरको डिभिजन सडक कार्यालयमा इन्जिनियर थिए प्रकाश उपाध्याय। हाल अवकाश जीवन बताइरहेको उपाध्यायलाई त्यही बेला बाढीले नारायणघाट मुगलिङ सडक खण्डको ठाउँ ठाउँमा पुर्याएको क्षतिको राम्रैसँग हेक्का छ। माथिबाट ठूलो पहिरो आएर मौरी पुलमाथि थुप्रिएको थियो। उपाध्यायले भने अहिलेको समस्या पनि ठ्याक्कै त्यस्तै रहेको छ। बर्खा लागेपछि नारायणघाट मुगलिङ सडकको 5-7 ठाउँमा पहिरो गएर निकै दुःख दिने गर्छ। प्राय सडक विस्तार र पुल बनाउनका लागि पहाड काटेको ठाउँबाट पहिरो गएको छ। मूल सडक हुँदै माथि गएका सडक मार्गका कारण पहिरो जाने समस्या पनि एकाध ठाउँमा देखिएको छ। तर मौरी खोलाको अवस्था यी दुई भन्दा फरक रहेको छ। त्यहाँ आडमा कुनै पहाड छैन, एउटा सानो खोल्सा रहेको छ। पुलबाट जर्सीतर्फ झन्डै 300 मिटर र पहाडको पाखोमा लगातार जसो पहिरो खसिरहेको हुन्छ। पानी आएको समयमा त्यहाँको पहिरो बग्दै आएर मौरी पुलमाथि थुप्रिन्छ। 60 सालमा पहिरो गएर पुलमाथि थुप्रिएपछि हामी हेर्दा हेर्दै माथिको डाँडामा पुगेका थियौँ। चिरा चिरा परेर खस्न ठिक्क परेको पाखो देखिएको थियो। डिभिजन सडक कार्यालयका तत्कालीन इन्जिनियर प्रकाश उपाध्यायले भने त्यसपछि पहिरो नियन्त्रणको काम भयो। सडक कार्यालयको सामान्यमा जापानको दातित निकाय जाइकोले प्रहरी नियन्त्रणको काम गरेको थियो। गत वर्ष हामी माथिल्लो सडक हेर्न गएका थियौँ। 33वटा जाति स्याबोवाला बनाएर पहिरो रोक्ने काम भएको रहेछ। ती वाला अघिल्लो वर्षसम्म बाँकी थिए। यो वर्ष सबै बग्यो। इन्जिनियर शिव खनालले भने उपाध्यायका अनुसार माथिल्लो पहाडमा रुख बिरुवा रोप्न अडिन मिल्ने ठाउँ नै छैन। पुरै पहाडमा घर छाउने स्लो जस्तो पत्रे चट्टान छ। त्यसैले चेकड्यामले नै पहिरो रोकेको थियो। झर्नुपर्ने भाग झरेर ननिस्किँदासम्म पानी परिरहेपछि सधैँ यसरी नै पहिरो आइरहन्छ। त्यहाँको भूबनोट नै यस्तै रहेको छ। त्यसैले वाल बनाएर रोक्ने एउटा उपाय हो। उपाध्यायले आफ्नो अनुभव सुनाए। तर जाइको सहयोगमा पहिरो रोक्न सत्र यहाँको अवस्थाको बारेमा हामीले गत वर्ष नै सडकको विभागलाई जानकारी गराएका थियौँ। हाम्रो कार्यालयको योजना र बजेटले गर्न सक्ने काम त्यहाँ छैन। यो वर्ष समस्या झन थपिएको छ। सडक विभागले पक्कै केही ठोस योजना ल्याउला। डिभिजन सडक कार्यालयका सूचना अधिकारी इन्जिनियर शिव खनालले भने नारायणगढ सडक मुगलिङ खण्ड राजधानी काठमाडौँको लाइफलाइन यथार्थ जीवन रेखा जस्तै हो। देशको पूर्वी तथा पश्चिम भेगलाई काठमाडौँसँग जोड्ने यो जस्तो भरपर्दो मार्ग अरू छैनन्। यो सडक हुँदै ससाना ठुला यात्रु बस, निजी गाडी र मालवाहक ट्रक समेत गरेर दैनिक 10,000 भन्दा धेरै गाडी गुड्छन्। पहिरोले सडक अवरुद्ध हुँदा यात्रुलाई मात्रै अप्ठ्यारो पर्ने होइन, राजधानीको आपूर्ति व्यवस्था।